नमस्ते सम्पूर्णलाई। आज म क्युआर कोड तयार गर्ने तरिका चाहिँ तपाईहरुलाई म बताउन गइरहेको। हामीले मोबाइलबाट जुन स्क्यान गर्छौँ र स्क्यान गरेर जुन कुनै पनि अनलाइन लेनदेनका कुरा होस् या कुनै वाइफाईको चाहिँ पासवर्डका कुराहरू हुन् हैन, त्यसमा चाहिँ क्युआर कोड कसरी तयार गरिन्छ त्यो तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। हेर्नुहोस् है त ध्यान। सबभन्दा पहिले तपाईले आफ्नो डिटेल हैन, बायोडाटा अथवा क्युआर कोड बनाउनु पर्ने कुराहरू, जस्तो मैले यहाँ मेरो नाम, मोबाइल नम्बर, इमेल आइडी अनि ब्लड ग्रुप चाहिँ मैले सामान्य इक्जाम्पलको लागि, उदाहरणको लागि यहाँ राखिएको छ। र त्यसभन्दा माथि चाहिँ के गर्ने त भन्दा डिस्प्ले बारकोड चाहिँ लेख्ने र टाइप गरिसकेपछि त्यसपछि चाहिँ सिफ्ट गरेर डबल इन्भर्टेड कमा लगाउने, त्यसपछि तल आएर अन्तिममा फर्स्ट र लास्ट बारकोडको चाहिँ बिगिनिङमा र त्यसपछि लास्टमा चाहिँ तपाईहरुको फेरि डबल कोड चाहिँ गरिसकेपछि क्युआर, यो चाहिँ क्युआर भनेर लेख्ने र त्यसपछि अल सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि कन्ट्रोल F9 है, कन्ट्रोल F9 गरिसकेपछि अनि माउसबाट राइट क्लिक गर्ने र त्यसपछि टोगल फिल्ड कोड्स भन्नेलाई चाहिँ क्लिक गरिसकेपछि तपाईको अब यहाँ बार कोड चाहिँ क्रिएट भइसकेको छ। अब यो बार कोड क्रिएट भइसकेपछि तपाईहरुले मोबाइलबाट स्क्यान गरेर तपाईको चाहिँ टोटल बायोडाटा अथवा भनौँ न तपाईले तयार गर्न खोजेको कुराहरू टोटल चाहिँ यहाँ यसले चाहिँ देखाउनेछ। त्यसै गरी म अर्को कुनै लेखेको कुरालाई पनि गर्न सकिन्छ। जस्तो मैले सबभन्दा पहिले मैले यसलाई रोक्नु है एकैछिन, इक्वल टु रेन्ड है 2:3 गरेँ अनि इन्टर गरेँ र ल यो एउटा प्याराग्राफ छ। यो प्याराग्राफलाई चाहिँ मैले के गर्न चाहन्छु त भन्दा बारकोडमा राख्न चाहन्छु। डिस्प्ले बारकोड मैले सिफ्ट सहित डबल इन्भर्टेड कोड गरेँ र अनि यहाँ पनि डबल इन्भर्टेड कोड गरेँ र क्युआर गरेँ र यसलाई मैले अब सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि कन्ट्रोल F9 र त्यसपछि मैले राइट क्लिक गर्छु र अनि टोगल फिल्ड कोड्स, यो चाहिँ बारकोड चाहिँ भइसकेको छ। तपाईको प्याराग्राफ, कुनै पनि प्याराग्राफलाई पनि बारकोडमा राख्न सक्नुहुन्छ। यसरी कुनै पनि लेखिएका चिजहरू अथवा गोप्य चिजहरूलाई चाहिँ तपाईहरुले बारकोडमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईहरुले पनि यसरी नै प्र्याक्टिस गर्नुहोला र बारकोड सजिलैसँग तयार गर्न सक्नुहुन्छ।